हिँडेँ धान लिनु, धान लिनु प्लस भ्यू टावर पनि हेरेर आउँछु भनेर म चाहिँ रेडी भएर निस्केँ साथीहरू है। भ्यू टावर हेर्न आएर है खुलेको रहेछ। सेवा नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला भन्ने विश्वासको साथमा आज पनि मैले मेरो भिडियो स्टार्ट गरिसकेको छु। Welcome, welcome my YouTube channel again and vlog। हजुरहरूलाई चाहिँ welcome गर्दै आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गरिरहेको छु। धेरै दिन भएको थियो मैले घरबाट भिडियो नबनाएको, किनभने म चाहिँ आउट अफ नेपाल थिएँ होइन। बाहिरतिर हामी चाहिँ फ्यामिली भ्याकेसनमा गएको थियौँ होइन, सिक्किम दार्जिलिङ। मलाई चाहिँ कहिले गएको थिइनँ, म फर्स्ट टाइम गएको होइन। मलाई एकदम राम्रो लाग्यो, मेरो फ्यामिलीहरूसँग गएको थिएँ म। हजुरहरूले भिडियो हेरिराख्नु भएको छ भने त थाहा छ, यदि नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई थाहा नहुन सक्छ होइन। मेरो आरती राई भ्लगमा गएर चाहिँ मेरो च्यानल भिजिट गर्न सक्नुहुनेछ। Please, please visit my channel and subscribe पनि भन्न चाहन्छु, अनि बेल आइकन पनि पुस गर्नुहोला भन्न चाहन्छु। Thank you so much है, माया गर्दै गर्नुहोला। आज चाहिँ म चाहिँ बाहिर अब एकछिन भ्यू टावरतिर जानु पर्यो भनेर मेरो काम छ। भ्यू टावर चाहिँ दमक 2 नम्बरतिर पर्छ होइन। हजुरहरूलाई थाहा छ कि छैन होइन, कतिलाई त थाहा छ, कतिलाई थाहा नहुन सक्छ। भ्यू टावरको ओपनिङ भइसकेको छ साथीहरू। प्लस त्यहाँनिर चाहिँ मेरो त्यो भ्यू टावरकै छेउमा मेरो जेठी दिदीको जग्गा छ। त्यहाँ खेती गर्ने जग्गा त होइन, घरेडी हो होइन, तर थोरै भए पनि खेती गर्नुहुन्छ त्यहाँ छिमेकी दिदीले। अनि त्यो खेतीको चाहिँ धान लिन बोलाएको थियो मलाई, पोहोर पनि गइनँ। यसपालि चाहिँ अब म अरू धान काटेर थन्काइ मन्काइ गरिसक्नु भयो होला होइन। अब यसपालि चाहिँ एकैचोटि जान्छु भनेर चाहिँ म आज जान लागेको छु। दुइटै काम, अब पशुपतिको दर्शन, चित्राको व्यापार भने जस्तो धान पनि लिँदै भ्यू टावरको पनि प्लस भ्यू हेर्न जान लागेको छु होइन। मेरो छोरा स्कुल गएको छ, अब आज शुक्रबार हो, छिटै आउँछ। छोरा आएपछि चाहिँ हामी भ्यू टावरतिर जाँदैछौँ साथीहरू। म चाहिँ रेडी सेडी भएर हिँडेँ धान लिनु, धान लिनु प्लस भ्यू टावर पनि हेरेर आउँछु भनेर म चाहिँ रेडी भएर निस्केँ साथीहरू है। आउनुहोस्, अब म चाहिँ भ्यू टावर पनि हजुरहरूलाई म आज भिजिट गराउँदैछु है साथीहरू। ल, स्कुटी कहाँ राख्नुभएछ अङ्कलले? बाहिरै राख्नुभएको हो स्कुटी? ए, यता पो राख्नुभएछ है। ल, अब हामी चाहिँ हिँड्यो साथी हो। मेरो स्कुटी चाहिँ यहाँ छ है। ल, लाग्यो है साथी हो, हामी चाहिँ है धान लिनको लागि छोरा र म भएर चाहिँ हिँड्यो साथी हो। ल है त। बाटो चाहिँ यस्तो राम्रो छ है साथीहरू, भ्यू टावर जाने बाटो होइन, एकदम ठुलो है, सरर जाने होइन। यो दमकको 2 नम्बर वडा पर्छ। एकदमै राम्रो ठुलो बाटो छ होइन, दमकको भ्यू टावर जाने बाटो चाहिँ। तर एकदम अलिक बस्ती बस्तीमा भएकोले गर्दा यो भ्यू टावर चाहिँ होइन, एकदम बस्तीहरू देख्न सक्नुहुन्छ है, यस्तो धानबारीहरू देख्न सक्नुहुन्छ। पर भ्यू टावर देखिसकेको छ होइन। यो भ्यू टावर चाहिँ एकदम बस्तीमा छ के है साथीहरू, कतिको चल्छ हेरौँ। फाइनली साथी, हामी भ्यू टावर पनि आइसकेको छौँ, देख्न सक्नुहुन्छ है। ठ्याक्कै गेटकै अगाडि आइपुग्यौँ। तर भ्यू टावर चाहिँ के हो, मान्छे नै छैन त है। सञ्चालनमा आइसकेको भन्ने कुरा थियो, त्यही भएर हामी आएको, तर खासै धेरै मान्छे त छैन त। हेरौँ, let's see है, हामी पनि जस्ट त्यहीँ पुगेर देख्न सकिन्छ के रहेछ यहाँको हालखबर भनेर है त। गाडीसाडीहरू यसो फिर्दैछ, मान्छेहरूको खासै धेरै घुइँचो त छैन, हेरौँ है त। ल है, भ्यू टावर है साथी हो है, यहाँनिर त ओपनिङ भयो भनेर भन्थ्यो, हामीलाई त झुक्काइदिएछ नि त है। ओपनिङ भएकै रहेनछ क्या, गेट पनि बन्द पो रहेछ हो साथीहरू, देख्न सक्नुहुन्छ है। को त उता? ए, यो चाहिँ हो टिन लाएको?
ए है, अन्त ओपनिङ भयो भनेर म त खुल्यो होला भनेर हेर्न आएको त।
ओपनिङ यो उयोको लागि मात्र खुलेको छ कि के भन्छ?
कसको लागि? भिआइपीहरूको लागि मात्रै?
होइन, त्यो अब सामानहरू उयो ठेक्काको लागि मात्र।
ए, के हो यो? सुपर मार्केट हो कि?
बिजनेस कम्प्लेक्स भन्छ, अब त्यहाँ उ भन्छ, टेन्डर भन्छ, के राख्नु त्यही राख्नु भएको।
तर यत्रो एकान्तमा चल्ला कि त है सुपर मार्केट पनि?
बिस्तारै बिस्तारै त्यो त चल्नु त चल्छ।
त्यही त, खतरा अग्लो बनाएको छ है भ्यू टावर चाहिँ। खुलेकै रहेनछ क्या अस्ति ओपनिङ भन्दै। यो केपी बाले पनि मान्छे त झुक्काउँदो पो रहेछ क्या हो।
बढेको लाग्छ मलाई।
भ्यू टावर हेर्न आएर है, खुलेको रहेछ बाहिर स्टलमा होइन। हामी चाहिँ चटपटे खाँदैछौँ है साथी हो। मिठो बनाउँदो रहेछ बहिनीले। घोडा चढ्यो है, घोडा चढ्यो। यो भाग्छ हो तर।
भाग्छ नि, कुदाउनु भन्छ त, कुदाउनु जान्नेले मात्रै हो, अब जसले त्यसले सक्दैन।
तपाईँ देखिँदै हुन्छ कि घोडा, त्यो पनि थाहा पाउँदै छुइनँ म।
ल है, धान लिएर आइसक्यो। कति छ? दुई बोरा मात्रै धान त दिएछ नि। धान लिएर पनि आइयो है साथी हो। धान त जम्मा पोहोरको चाहिँ ल्याइएन, यसपालिको पनि दुई बोरा मात्रै दियो, सानो सानो बोरा त। भिडियो कस्तो लाग्यो साथीहरू? आजको दिन चाहिँ यसरी नै मेरो चाहिँ दिन बित्यो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। सब्सक्राइब गर्नु भुल्नु भएको त छैन नि? प्लिज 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 है त, सब्सक्राइब गर्नुहोला, प्लिज सब्सक्राइब गर्नुहोला। Thank you so much watching my video.